Yeah, what is up, ladies and gentlemen?
यहाँ गाँड भएको छ कसम भनेको। 8-8 हजार हाम्रो अलरेडी गइसक्यो होइन। अब अझै यहाँ 5000 दिनेछौँ खाना यस्तो यस्तो गर्दाखेरि।
थमेलबाट आउँदाखेरि दुईवटा चपडीलाई भेट्यो हामीले होइन। अनि अर्को यता। अनि एउटा स्कुटीवालाले मलाई रोके, यस्तो भनेर तपाईँको साथी हो अरे, होइन त मेरो साथी भनेर भने त रोकेर चड्काइदिनु नि अरे।
रिस उठेछ कि उसलाई पनि, पछाडि आइरहेको थियो नि त। हात धुने हो। ए मुद्दे हो। यहाँसम्म यो हरियोसम्म गयो भनेपछि सुताइदिएको रहेछ मैले। धेरै यो डट टायरमा सुताउनु त नहुने हो, तर सुत्यो। So good morning guys, this is episode number 3 चितवनको है केटा हो। अनि अहिले चाहिँ हामी रुममा छ होइन, केटाहरू सबै बाहिर गइसक्यो होइन। म तिमीहरूलाई देखाउँछु के गर्दैछ केटाहरू। I hope तपाईँलाई चितवनको भ्लग पनि मन पऱ्यो होला। सो हिजो चाहिँ खतरा पानी परेको थियो कि, पुरा झर्की झर पानी परिरहेको छ। सो यहाँ हेर्नु सक्छ तपाईँले, पुरा भिजिरहेछ। ल केटाहरू उठेर हेर, खै रवि के छ हालको?
हेलो।
के छ? मर्निङ। केटा मर्निङ। केटाहरू चाहिँ यहाँ रैला हानेर आयो, पुरा बाइकको कुरा गर्दैछ। ऊ चाहिँ 390 किन्ने भनेर सोचिरहेको छ उसले, तर सोरुमले ल्याइदिएको छैन कि।
सोरुमले धोका दिइरहेछ।
तिमीले पैसा दिन्छु, डिपोजिट गर्छु भन्दा पनि आउँदैन है।
सोरुमले धोका दियो।
सेट 250 ल्याउन सक्दा त चार पाँचवटा 390 पनि ल्याइदिउँ न। किन्ने मान्छे धेरै जस्तो त्यही हो केटा हो। KTM Nepal, please note it. केटा हो, कुरा कुरामा थाहा नै होइन कि 9 बजीसम्म मात्रै हो कि यहाँ ब्रेकफास्ट पाउने, त्यहाँबाट अन्त ढिलो भयो भने चाहिँ I think पाइँदैन होला। यो होटलमा धेरै रुल्स छ केटा हो। मैले तपाईँको हिजो पनि भनेको थिएँ होइन, जे चिजमा रुल्स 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 रुल्स, भोसडीको रुल्स। रुल्स भएको होटलमा बसिँदैन कि हामी। सो अब चाहिँ हामी ब्रेकफास्ट खान जान्छौँ। ब्रेकफास्टमा के छ तपाईँहरूलाई देखाउँछु ल। रवि यस्तो देखेछ तिमीले?
म त गएको थिइनँ नि त।
भोकटे हेर केटा हो, टन्नै रहेछ यहाँ, हाम्रै गाउँको याद आयो।
रातोवाला, राम्रोवाला।
हो हेर, पाकेपछि भन न, म खान आउँछु ल।
त्यो
केटा अब ब्रेकफास्ट खाने हो, के के छ हेरौँ, तिमीलाई देखाउँछु है। ल केटा, हाम्रो चिया नै आइसक्यो केटा हो, कफी, ब्ल्याक कफी। ब्रेकफास्ट पनि आयो केटा, हाम्रो ब्रदरले ल्याइदिएको छ। के के छ ब्रेकफास्टमा?
It's very healthy breakfast, man.
के के छ भन?
यो ब्रेड भयो होइन, यो टोस्ट गरेको छ।
टोस्ट गरेर।
अनि यो भयो वाटरमेलन भयो, अनि आलु चना, भोटमास, आलु सब्जी, and this is surprise gift. This is भाले पर्दा।
That's nice. केटा मेरो पनि आयो है।
उसको उयो थियो क्या, एउटा नर्स थियो।
टक्कसँगले होइन केटा, टक्क लगाउने यसरी।
जबरजस्ती लग्यो।
अनि यसलाई थिच्ने हो कि माथिबाट यसरी हेर। अनि आफ्टर that
far east र फार वेस्ट, फार इस्ट अब भोलि
केटा सब सिधा, केटा सब सिधा, यहाँ केही छैन। अब जुस खाने हो, ब्रोले चाहिँ स्टार्ट गर्दैछ भर्खर है, तन्काइसकेको जुस खाने भोसडी हो। ल केटा, अब यहाँ चाहिँ हामी सबैजना प्याकिङ स्टार्ट भइसकेको छ है। आउनु जो आएर जति कपडा फ्याल्नु सजिलो छ नि, त्यति नै प्याक गरेर जानु गाह्रो छ। यहाँ हेर्न सक्छ हामीले AK straight out from Bhaktapur,
Surya Vinayak,
Surya Vinayak, Rabi. यहाँ हाम्रो हेर है, यो हाम्रो हिरो, वान एन्ड ओन्ली, के अरे उसको नाम कान्छी।
के भने, के भने?
के भन्छ उसले? होइन, उसले के भन्थ्यो नि, उसको नेम के? के भन्थ्यो नि? काली, काली, ए काली, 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 सरी, काली, काली। ल, सबैले आफ्नो हेलमेटहरू सफा गर्छ। त्यो केटा अब यहाँबाट जाने, रोकडा तिर्ने हो। यहाँ गाँड भएको छ कसम भनेको। 8-8 हजार हाम्रो अलरेडी गइसक्यो होइन। अब अझै यहाँ 5000 दिनेछौँ खाना यस्तो यस्तो गर्दाखेरि अलमोस्ट 10-10 हजार, 10 हजारले पुग्दैन, अलमोस्ट 12,000 जस्तो जान्छ अरे केटा हो। त्यही भएर अब यता साइडमा नबस कि तिमीहरू आउँदाखेरि अलिक टाढा टाढा बस, 2-3 हजारको रुम खोज केटा हो। त्यही हो, सुत्नु त भोसडी है, हामी जस्तो बेवकुफ नबना, बुझ्यौ नि केटा? ठिक छ। ल केटा, बाइक चाहिँ यहाँ छ, सबैको अब सामान प्याक गरिदिने।
150।
सो केटा हो, हाम्रो बिल चाहिँ यति भएछ, 5800। हिजोको फ्रुटी फ्यान्टाहरू के के गरेर हो। अनि रुमको पऱ्यो 5000। सो केटाहरू यहाँ छ, ऊ त्यसले चाहिँ आफ्नो ग्लोभ्स फेरि बिर्सेछ कि, फेरि ब्याग खोल्यो, टाइम लागिरहेछ केटालाई। It's time to go, it's time to say bye bye to this Chitwan है। ल केटा हो, अब चाहिँ जानु आँटेको हामी होटलबाट, बाई बाई छ। यो चाहिँ गोप्रोबाट सर्ट आइरहेछ।
ल है केटा हो, होटललाई पनि बाई बाई भन्यो। होटल चाहिँ मन परेन मलाई है, रिभर साइड एक्सपेन्सिभ, राम्रो पनि थिएन। अब हाम्रो रुम चाहिँ राम्रो नपरेको हो कि, यहीँ आएर बस्यो भने राम्रो छ, नजिक छ होइन, तर अलिकति एक्सपेन्सिभ छ। अब त्यो डिस्काउन्ट गरेर लिन सक्नुहुन्छ। त्यही हो, अब त्यही हो, लाइन अप गइरहेछ हामी। अगाडि रवि छ, सन्तोष, त्यहाँदेखि हाम्रो यहाँ मेरो हिरो वान एन्ड ओन्ली किरण साथी, अनि तिमीहरूको पछाडि तिमीहरूको भाइ एच ब्रो। त्यही हो केटा हो। अब अगाडि हात्ती केटा हो, चितवनमा आएर हात्ती देखेन भने के देखेँ है। चढ्नु मन थियो, यसमा कति पैसा लाग्छ भन्थ्यो, तर चढेन हामी, टाइम नभएर, पैसा नभएर होइन। दामी थियो यत्रो यार, जाइन्ट डाँडो है। सकडा चितवनको बजार आइपुग्यौँ हामी। यही हो चितवनको बजार। हामी यहाँबाट हामी राइट जान्छ होला I think, यहाँबाट राइट रहेछ हाम्रो जाने। ल है ल, चितवन केटा हो, चितवन। ए यो मौसम चाहिँ दामी के, न गरम छ न चिसो छ है अहिले बाइकमा चढ्दाखेरि। नभए अब बाहिर बस्दाखेरि चाहिँ ह्युमिडिटीले गर्दाखेरि अलिकति गरम हुँदो रहेछ, तर अहिले त्यस्तो छैन, अहिले चाहिँ मस्ती छ केटा हो। चितवनको कुरा गर्दाखेरि मलाई बेस्ट लागेको यहाँको हो घोङ्गी है, महाकसम यस्तो मिठो लाग्यो नि मलाई घोङ्गी। जहाँमा 3 ठाउँमा खाएँ, एक ठाउँमा चाहिँ मलाई मन परेन, जहाँ थारू कल्चर डान्स हुन्छ होइन, ठुलो छ त्यहाँ डान्सहरू राम्रो थियो, नेचर राम्रो, सब पर्फर्मेन्सहरू बाफ थियो। जस्ट त्यहाँको घोङ्गी चाहिँ मलाई मन परेन, बट त्यो आलु जिरा हुन्छ नि त्यो बाफ थियो, म ढाँट्दिनँ होइन केटा हो। त्यही हो, त्यहाँको मलाई अलिक घोङ्गीमा चाहिँ उनीहरूले मसला राम्रो हालेको थिएन कि, त्यो थियो। एन्ड the rest अरू ठाउँको त बाफ थियो यार, दुइटै ठाउँको फास्ट खाएको चाहिँ बाफ थियो होइन। सेकेन्ड खाएको कस्तो लाग्यो, थर्ड खाएको वान अफ the best हो। त्यो सब दुइटै ठाउँको मन परेको, एउटा ठाउँ छोडेर केटा हो। सो त्यही हो, चितवन आयो भने केटा हो ट्राई चाहिँ गर्नु, खाएको छैन भने पनि केही छैन, ट्राई गर्नुपर्छ कि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ चिज ट्राई गर्नुपर्छ केटा हो, नयाँ नयाँ चिज मजा आउँछ। मा क्या 110 त एकैछिनमा जान्छ अरे बाटोमा त, के हो बाटो त हावा छ त यार, लाभो यार केटा हो। बाटो त सिधाको सिधा रहेछ यार। यो बाटो देखेर फेरि आज पनि भन्छु मलाई आसामको याद आयो कि, सेम यस्तै भाइब छ, मजा आउँछ कि उता पनि चलाउनु बाइकहरू गाडीहरू जे पनि, किनकि सिधा बाटो हुन्छ अनि कस्तो मजा आउँछ कि। अनि घरहरू यस्तै है साइड साइडमा, मधेसको फिलिङ के, वाउ म्यान वाउ, सेम मधेसको फिलिङ आउँछ उता पनि। ल ल केटा हो, केटा हो, केटा हो, बाटो त नभन न यार, हेटौँडा गइँदैछ, चितवनबाट हेटौँडा हुँदै काठमाडौँ झर्ने हो। ओ यो के भयो यसको गाडीलाई, अरे यसको त इन्जिन सिन्जिन बाउन्डर चोडेर खत्तम भइसक्यो। त्यही हो, बाटो चाहिँ राम्रो रहेछ। हेटौँडा जाने पनि अब हेटौँडाबाट कस्तो छ त्यो थाहा छैन होइन, let's see देखिहालिन्छ। के अरे हो नेटा हेर है, नेटा भोसडो के सेतो नेटा, अगाडि चाइना कुदिरहेको छ, चाइना हिँडेन अलिक स्पिड। अब नेटा पनि खतरा कुद्दो रहेछ त यहाँ है, तर त्यसलाई छोडिदिने हामी। नेटा है नेटा ने एउटा दुइटा इभी गइरहेछ, एउटा नेटा छ अनि उता चाहिँ टाटाको नेक्सस कि के छ नि। पेट्रोल हाल्दै 500को तेल हालेको है, दुई लाइन मात्रै बढ्यो। अहिले 180 रुपियाँ छ यार रेट। अब पैसाको कमी भएर साथीको पनि 500 हाल्ने, 500 हालिरहेछ हामी। सो केटा हो, हामी चाहिँ अहिले पेट्रोल हालेर अब हेटौँडा पुग्नु चाहिँ हामीलाई 100 किलोमिटर जस्तो छ अरे क्या। Let's see कति टाइम लाग्छ है। चाँडोभन्दा चाँडो पुगौँ भनेको हेटौँडा खै के हुन्छ। ल है राप्ती रिभर केटा हो, राप्ती रिभर। यहाँ चाहिँ दुईपट्टिबाट रिभर आउँदो रहेछ, हेर न राप्ती रिभर यता यता बिचमा चाहिँ खाली छ केटा हो, क्या दामी है। आमामामा, अनि यहाँ ठुलो हनुमानको मूर्ति छ क्या ऊ अगाडि तिमीहरूले देखिरहेको छ केटा हो। That's a very big हनुमानको मूर्ति। मजा आयो यार देखेर। हेर न फेरि देखाउँछु ल तिमीहरूलाई अस्तिले, हेर हेर है ऊ है राम र सीता रहेछ पेटमा के फेरि। वाउ ओके केटा यो चाहिँ हेटौँडा रहेछ है। अब यहाँबाट चाहिँ हामी फेरि अगाडि बढ्दैछ होइन। अनि केटा हो भन भन यार, यो हेटौँडा के हो यार? यो गरम ठाउँ हो कि चिसो ठाउँ हो यार? मलाई त चिसो चिसो फिल भइरहेको थियो। पानी यो खोलाको पानीले गर्दा हो कि के हो यार? भनाइ भन केटा हो, आइडिया भएन कि। पहाड हेर न माथि केटा हो, वाउ मेरो बडा ब्युटिफुल पहाड। पहाड हेटौँडामा यस्तो छ भनेर मलाई थाहा नै थिएन यार। मस्ती है, मजा आउँदो रहेछ नि यहाँ पनि। आमामामा खोलै यहाँ छ हेर न, बेस्ट हो बेस्ट। मजा लाग्यो यार यो हेटौँडाको बाटो मलाई आज। नेपाल भनेको त नेपाल हो यार, यस्तो ब्युटी छ नि यार। हर ठाउँको एउटा आमा एउटा टच छ क्या, टच। सेट तुझको थोड़ा प्यार में कर लूं जाने जा। अफरोड जाउँ। अँ के खतम हुन्छ जाँठा, जहाँबाट पनि हुन्छ, ठिक छ केटा। ल केटाहरूले अब राम्रो बाटो जाने अरे, राम्रै बाटो जाउँ। केटा यो बाटो चाहिँ अलिक राम्रो छ अरे कम्पेयर टु त्यो अघिको बाटो। यहाँ हेर्न सक्छ, यहाँ आर्मी क्याम्प पनि छ है, आर्मी क्याम्पहरू छ। अनि त्यही हो बाटो यस्तै होला I think. कति ठाउँमा अलिअलि खराब पनि होला, बट कम्पेयर टु अघिको त्यो दक्षिणकालीको बाटोभन्दा यो बाटो धेरै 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 राम्रो छ। किनकि हामीले भिडियो हेरेको थियो नि त जत प्रदुतको, अनि त्यही भएर त्यही लागेको छ। सो केटाहरूले पनि अब उनीहरूको बाइक धजिया उड्छ भन्नु थाल्यो, अनि त्यही भएर सब उड्नु त सबैको बाइकको धजिया उड्छ। सो यही बाटो जाने हेरेछ, हामी पनि यही बाटो गइरहेछौँ है। बाटो त मस्ती बनाएको रहेछ हेर त, येल्लो येल्लो लगाएर कि बोर्डर पनि बनाइदिएको छ, कस्तो राम्रो बनाइदिएको यहाँको बाटो यार, गाउँ एरियाको। आहा यार बाटो देखेर माया लाग्यो यार मलाई यो बाटोको। गाउँ रहेछ यो जङ्गलको बिचमा, कस्तो राम्रो है। यस्तोमा गाउँ भयो मजा आउँछ त साला। अरे यहाँ पनि गाडी कुद्दो रहेछ त। अरे क्यारम बोर्ड पनि खेल्दैछ केटाहरू। अरे सब एक्टिभिटिज छ यार यहाँ। ल ल कुन डाँडा आइपुग्यो केटा, धेरै माथि आइपुग्यो यार। तलबाट चढ्दा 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 अझै चढेको चढेछ। सो जो जसलाई होइन कर्नरिङहरू हान्नु मन लाग्छ त्यो केटाहरू यहाँ आउँदा हुन्छ यार। बाफ छ ठाउँ, फायर हो फायर, कस्तो राम्रो छ, खतरा सिक्न सक्छ केटा हो तिमीहरूले। मस्ती छ यो ठाउँ, यत्तिकै मस्ती त म काहीँ पनि देखेको छैन कर्नरिङ हान्नुको लागि, किनकि यहाँ गाडी कम्ती छ नि त। सिन्धुलीको बाटो राम्रो छ तर त्यहाँ धेरै छ कि। अनि काठमाडौँ यहाँबाट नजिक त रहेछ, 110 किलोमिटर त रहेछ। सो केटा हो यहाँ आएर गर्दा भइहाल्यो नि। भ्यूहरू पनि राम्रो छ होइन, नेचरसँग कस्तो मजा आउँछ केटा हो। 6-7 मिनट भइसक्यो अरे, यो ट्याक्सीले जानै दिएको छैन यार हामीलाई। के गरेको हेर्न हेर्न ऊ। तर ठिकै हो, उसको पनि बाटै हो होइन, उसलाई पनि जानै छ साला। केटा हो अहिले चाहिँ हामी बागमारामा छौँ है केटा। सबैले उसले बाघ मारेको अरे।
मान्छे बाघ मारेको थियो, त्यो भएर यो ठाउँको नाम चाहिँ बाघमारा।
ठुलो भन्दा मेरो टायर ठुलो हो।
सो यहाँ देख्न सक्छ यताको, यहाँ त टायर यहाँसम्म यो हरियोसम्म गयो भनेपछि सुताइदिएको रहेछ मैले। धेरै यो डट टायरमा सुताउनु त नहुने हो, तर सुत्यो। के हो दामी छ केटाहरूको, सबैले सुताइदिइरहेको छ।
त्यति साह्रो सुताएको छैन मैले।
ठिक छ, त्यति सुताउनु हुन्न अहिले।
अहिले दामी देखिरहेको छ नि।
के हो मजा आइरहेछ। अब यहाँबाट गइन्छ होला। कहाँ खाना खाने अरे हामी? दामन, दामन भन्ने शिव भन्ज्याङ दामन भनौँ न, त्यहाँबाट तन्काउने हो।
सिम भन्ज्याङ दामा
सो केटा यहाँ पानी त खायो, अनि पानीको पैसा पनि लिनु भएन है, राम्रो हो। ल आरामले जाने अब। आहा यार राइड गर्ने बित्तिकै फेरि कपडाभित्र हावा छिर्छ के, ज्याकेटभित्र क्या मजा आउँछ यार। अब 29 किलोमिटर कि 29 कि 39 29 किलोमिटर होला कि 30 किलोमिटर हो दामन पुग्नु अरे, अनि त्यहाँ गएर खाना खाइन्छ। सो त्यही केटा हो आजको राइड भइरहेछ। साला अघि मैले खत्रै सुताइसकेँ, टायर त पुरै कालो भइरहेछ, आएर डर लाग्यो यार साला। यस्तो टायरमा पनि मैले हानिदिएर कस्तो डर लाग्यो कि अहिले त। अब चाहिँ हान्दिनँ त्यस्तो सातो गयो जामा। सम्झाइ बुझाउँदैछु राख्छु। ओहो गाडीले साइड दियो यार, खुसी लाग्यो। नभए त यो गाडी हिँड्ने मात्रै बाटो छ, केटाहरूलाई चाहिँ तनाव हुन्छ है। राख्छ चल्ने बित्तिकै राम्रो बाटो भयो भनेर कर्नरिङ हान्नु थाल्यो भने यस्तो टायरमा चाहिँ अलिक गाह्रो हुन्छ है केटा हो। अहिले मैले भनिरहेको छु किनकि टायरहरू भनेको लब्बर हो, लब्बरलाई मजाले ततायो भने मात्रै पुरा ग्रिप बस्छ क्या। त्यो कुरा तिमीलाई थाहा छ कि छैन? If you don't know then यो कुरा सिक्नु केटा हो है। जुन टायर पनि यो मात्रै होइन, अरू टायरहरू पनि तताउनुपर्छ अलिकति। अपोलोहरू भयो अलिअलि तताउँदाखेरि राम्रो हो। केटा हो तिमीहरूले विश्वास गर्दैन होला यार, एकै राइडमा मैले 3वटा वेदर फिल गरिसकेँ यार यो आजको राइडमा। फर्स्टमा आउँदाखेरि अब चितवनबाट गरम भयो, त्यहाँदेखि अलिक शीतल शीतल हुँदै हो यो हेटौँडा आइपुग्यो। अनि अहिले त हेर यहाँ दामन जाँदा जाँदा त पुरा चिसो यार, पुरा हुसो लागिरहेछ हेर न, केही देख्दैन यार। वा है, त्यही हो बाइकमा हिँड्नुको मजै यो हो क्या। तिमी गाडीमा हिँड्यो भने तिमीले त्यो फिलै गर्दैन, किनकि गाडीभित्र हुन्छ नि त, you won't feel anything. But बाइकमा हावा फिल गर्छौ कि केटा हो तिमीहरू, चिसो धुलो मैला राम्रो पानी सब फिल गर्छौ। त्यही भएर त राइडिङ जिन्दगी अलिक हार्ड छ बट वर्थ it छ केटा हो। अनि प्लिज बी केयरफुल है राइड गर्दाखेरि, म त त्यही भन्छु केटा हो। अलिक हेर यो रवि पनि यार,
के हो मौसम त पुरै चेन्ज छ त यार, दामी है।
खै यहाँ के हो त्यस्तो चिसो चिसो। यहाँको मौसम खत्तम छ केटा हो, खत्तम छ, खत्तम भन्दा पनि ब्युटिफुल छ। किन भन्दाखेरि यस्तो छ पुरा धुसो के। यहाँ गाउँघरहरू रहेछ यार, के के को यहाँ त फार्मिङहरू रहेछ कि, चराहरूको लाभो अनि बीहरूको भन्छ नि त, हनीहरूको के के देखेँ देखेर आज मैले यहाँ। What a beautiful place, man. ल जाउँ केटा हो, यहाँ पनि एकछिन रोक्यो हामी है। अब यहाँबाट गइँदैछ अब दामन यहाँबाट त्यही ओह्रालो अरे खाना खाने भनेको त्यहाँ गएर अब हेरौँ के भन्छ। सो केटा हामी खाना खाने ठाउँ पनि आइपुग्यो। अब बाइक राखिदिने।
मैले त खिच्दै नखिच्दै खाइदिरहेँ।
सो यहाँ चाहिँ हाम्रो लन्च टाइम भइसकेको छ दामनमा। अनि एउटा ब्रोले चाहिँ खाइसक्यो, यहीँ डिम थालिसक्यो।
राक्षस हो नि त।
क्यामेरा चलिरहेछ?
चलिरहेछ लौडे,
ए सरी केटा हो, दामनमा है, दामन ए ल यहाँ केटा हो, दामनमा है खाना खाने।
यता हेरेर हौ लौडे, यहीँ हेरेर।
अब यहाँबाट सिधै ओखो, यहाँबाट कति छ काठमाडौँ कति किलोमिटर? 80, 80, 17, 75।
होइन, हामी सर्टकट जानुला हुन्छ।
सर्टकट ल ठिक छ, सर्टकट केटा हो भात खाने। अब हेर म खाइदिइहाल्छु। केटा हो सिद्धो खाना पनि।
यो त्यहाँ उता
कस्तो खाना कस्तो लाग्यो?
खाना अति बबाल यार, म त भेज खाएँ तर भेज अति मिठो।
ठाउँ चाहिँ हो केटा हो, बोर्ड हेर है यहाँ छ दामन।
दामन
के हो कस्तो त्यो मान्छेले चाहिँ
दामी छ, लोकल पारा खतरा छ यार।
के छ सबको खाले प्लेट हेर्दा थाहा हुन्छ के भइरहेछ भनेर। यता पनि हात धुने हो। ए मुद्दे हो, सरी हो। अब यहाँबाट केटा हो गइन्छ, टन्न खायो पुरा घरको जस्तो खाना। सो यहाँ हिउँ पर्दा चाहिँ केटा हो यस्तो हुँदो रहेछ है। यहाँ स्नो हेर, यस्तो स्नोफल हुँदो रहेछ।
अघि त पुरै
एकछिन अब साथीले ड्रोन उडाउँछ होइन, यहाँ ड्रोन उडाउँछ। बाइकहरूको गति यस्तो छ, चेन सेन सबैको के के गराइरहेछ। मेरो त पुरै झ्याउ।
मजा हेर न काँडै हुनु कि।
ल केटा हो ड्रोन हाम्रो स्टार्ट भइसकेको छ, पाइलट यहाँ छ। ल ल ल केटा हो भर्खर आइपुग्यो है हामी काठमाडौँ। ब्याट्री सिद्धेर होइन, गोप्रो सोप्रो निकालिदिएर बसिरहेको थियो। इभन उसको पनि गोप्रोको ब्याट्री सिद्धिहाल्यो। त्यही हो, त्यो अघि बाटो आएको बाटो कुन अरे चितलाङ, ए चितलाङ हुँदै आएको केटा हो। त्यहाँ चाहिँ अलिकति अफ रोड रहेछ, मतलब 30% अफ रोड थियो, तर सर्टकट थियो कि कति सर्टकट थियो थाहा भएन, तर मजा आयो यार।
सर्टकट छ नि त नि।
अब सिधै त्यही हो, साथीहरूसँग बाई बाई भन्ने, अनि त्यहाँदेखि डाइरेक्ट घरमा गएर भेटौँ है केटाकेटी।
यस्तो यस्तो सर्टकट लाग्यो तिमी खै मोबाइल पनि
ओके सो केटा हो हामी आफ्नो घरको छेउमा आइपुग्यो। त्यही भएर बाइक चाहिँ यहाँ बाइक धुलाउनु दिएको छु। तर एउटा कामको कुरा चाहिँ म भन्छु, जहिले पनि बाइक चलाएर आएर कम्तीमा पनि 5-10 मिनट राख अनि मात्रै धुलाउ, नभए त्यो इन्जिन गरम भएको बेलामा धुलाउनु हुन्न है, इन्जिनलाई हार्म हुन्छ केटा हो। त्यही हो, बुझ्यो नि केटा हो। अनि आज के भयो भनेदेखि अघि हामी थमेलबाट आउँदा के भएको थियो ब्रो?
थमेलबाट आउँदाखेरि दुईवटा चपडीलाई भेट्यो हामीले होइन। अनि ठक्कै त्यो डल्लो ब्रिजको अगाडि ठक्कै आइपुगिरहेको थियो। अनि पुरा भ्याँ गरिरहेको थियो कि। अनि म त सोचेर बिचरा क्लच प्लेट गयो होला, अनि रोकौँ न त्यसलाई होइन, सिकाउनुपर्छ, नभए क्लचमा एरेन्ज गरिदिउँ भनेर सोचेँ। हेरेँ पनि मैले एकछिन मेरै छेउमा आएर प्याँ गर्दा क्लचमा हातमा हेर्छु पक्रेर दिइरहेको रहेछ।
क्लच गनाइरहेको थियो?
अनि मलाई चाहिँ पुरा क्लच गनाइरहेको छ कि। अनि म चाहिँ ए क्लच प्लेट गएको रहेछ भनेर सोचेको त। अनि ए होस् न त्यसो भए ल भनेर हल्का अगाडि गएको त दबाएर आइदिरहेको क्या, पुरा छेउमै आइदिरहेको। अनि फेरि भ्याँ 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 गर्दा गइदिरहेको कि। अनि सबै मान्छेलाई त्यही पनि बाइक पनि फेरि एपाची 160 कि, एपाची 160 बाइक, दुईजना एउटा गिटार बोकिरहेको थियो।
कुन बाइक थियो? त्यो पनि दुईजना बसेको थियो
सो त्यस्तो चाहिँ गर्नु भएन है केटा होइन, एकदम बाइक।
त्यो। अब त्यही दुईजना चपडीले हेर्दैछ भने हेर केटा हो,
अनि अर्को यता अनि एउटा स्कुटीवालाले मलाई रोके, यस्तो भनेर तपाईँको साथी हो अरे, होइन त मेरो साथी भनेर भने त रोकेर चड्काइदिनु नि अरे।
रिस उठेछ कि उसलाई पनि, पछाडि आइरहेको थियो नि त। त्यही केटा अब बाइक साइक धोइन्छ अनि घर गइन्छ। केटा हो अब राइड पछि हाम्रो दुइटा कान्छीलाई धुलाइँदैछ होइन,